नीति कार्यक्रममा जुन अब अर्को पनि त्यस्तै खालको संस्था भन्ने कुरा आइसके पछाडि अलिकति थोरै यसको उपादेयताको बारेमा हामी क्लियरै छौँ, तैपनि मलाई लागेको चाहिँ योजना आयोग र यसको बिचको डिफ्रेन्सेस हामीले पत्ता लगाएनौँ भने मलाई लाग्छ भोलि फेरि कन्फ्युजनहरू हुनसक्छ भन्ने लाग्छ। त्यसकारण दुईवटा कुरा चाहिँ ध्यान दिनुपर्छ भन्ने मलाई लागेको। योजना आयोगले प्लानिङ, इम्प्लिमेन्टेसन र ग्यापहरू पत्ता लगाउने र त्यो ग्यापलाई खास गरी एभिडेन्स बेस्ड डिस्कसनमा लैजाने काममा चाहिँ यो नीति प्रतिष्ठानको भूमिका हुन्छ भन्ने मैले ठान्छु। त्यसकारण पनि खास गरी आजसम्म एकाडेमिया र पोलिसी मेकरहरू त्यति धेरै टाइअप भएको देखिँदैन। हाम्रो सन्दर्भमा एकाडेमियाहरू आफ्नो बाटोमा छन्, पोलिसी मेकरहरू आफ्नो ढङ्गले नीति निर्माण गरिरहेछन्, उनीहरू बिचको टाइअप चाहिँ आवश्यक छ भन्ने कन्सेप्टको आधारमा यो इन्स्टिट्युसनको आवश्यकता चाहिँ बोध गरियो हो कि भन्ने मैले ठान्छु। र अर्को चाहिँ मलाई के लाग्छ भन्दा एकाडेमिया र पोलिसी मेकर दुवैको जुन खालको नलेज छ, एक्सपर्टिज छ, त्यसलाई मोबिलाइज गर्ने कुरा पनि अबको सन्दर्भमा आवश्यक छ। किनकि हामी लोकतन्त्रको कुरा गर्छौँ भने अब हामीले स्वतन्त्र एक्सपर्टहरूको खोजी गर्ने कुरा पनि सुरु गर्नुपर्छ। त्यो कामको लागि पनि यसले चाहिँ सहजीकरण गर्छ भन्ने ठान्छु। र मैले यसमा चाहिँ जोड्न खोजेको के हो भन्दा पोलिसी मेकिङ प्रोसेसमा खास गरी एक्सपर्टिज र आइडिया इन्फ्लुएन्स हुने कुरा चाहिँ जुन आजसम्म हामीलाई एउटा आरोप लागिरहेछ, निश्चित शक्ति केन्द्रमा धाउनेहरूले मात्रै गर्छन् भन्ने कुरालाई यसले चाहिँ एउटा खालको प्रतिस्थापन गर्छ भन्ने पनि मैले ठान्छु। त्यसकारण पनि यो संस्था आजको लागि सान्दर्भिक हो भन्ने कुरा मैले जोड्न खोजेँ।